हाम्रो कोकुलालाई।
सबैले बाँडेर लाउनुपर्छ अब त। यता दाजुलाई, दाजुलाई, दाजुलाई। नानीलाई। म सम्मानित भइहालेँ, एउटा यतिले सम्मानित भइहाल्छ है, धेरै पर्दैन। यो हजुर।
ल, तुम्मा।
सम्पूर्ण दमकवासीहरू एक हौँ। सम्पूर्ण दमकवासीहरू एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण जेन्जीहरू एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण जेन्जीहरू एक हौँ।
एक हौँ, एक हौँ।
भोट केमा? माटोमा। भोट केमा? माटोमा।
माटोमा, माटोमा।
भोट केमा? माटोमा।
माटोमा, माटोमा।
श्रमपिता हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमपिता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। त्यसै गरी यहाँहरू लयबद्ध ढङ्गले अगाडि बढिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै हाम्रो नारा बीच बीचमा हुनेछ र यहाँहरू एकदम अनुशासित ढङ्गले परिक्रमामा सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यहाँ गणतन्त्र चोकदेखि लाइफलाइन हस्पिटल, रामको पुल, नगरपालिका र हामी बजार हुँदै
चोकमा आउनेछौँ। चोकमा आइसकेपछि परमपिता हर्क साम्पाङको बाहुलीबाट राष्ट्रिय झन्डा झन्डोत्तोलन हुनेछ। यहाँदेखि
राष्ट्रवादी नेता हर्क साम्पाङ। राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? झापावासी।
अध्यक्ष तथा श्रमपिता श्री हर्क साम्पाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, अलिकति। ठिकै छ, ठिकै छ। बडो रमाइलो भइराखेको छ है। बडो रमाइलो भइराखेको छ। सन्चै हुनुहुन्छ नि? हेर्छु, मेरो कुरा सुन्न आउनुभएको जस्तो लाग्यो सबैजना, हो? त्यसो हुँदाखेरि 1-2 इन्च म कहिले बढेछु भन्ने पनि थाहा भएन मलाई है। यो बाटो थुप्रो हिँड्थेँ, अत्यन्तै सुन्दर ठाउँ दमक। यहाँ यो ठाउँ राम्रो हुनुका कारण, सुन्दर हुनुका कारण चाहिँ तपाईँहरू जस्ता सुन्दर मनका धनीहरू बस्नुहुन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो सुन्दर मनका धनी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सहर दमक अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर मनका धनी मानिसहरूले गर्नुभएको सम्मान जुन छ, हाम्रो टिमलाई नै गर्नुभएको सम्मान जुन छ, त्यसलाई चाहिँ नि म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ। र यहाँहरू सबैजनालाई सेवा ढोक छ। श्रमको अभिवादन, जय श्रमदान पनि भन्न चाहन्छु। सबैले भनौँ त, जय श्रमदान। हो, त्यत्तिको बोल्नुपर्छ, त्यत्तिको बोल्नुपर्छ। आधुनिकता, आधुनिकता, आधुनिकता भन्दै हामीले हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बिर्सिरहेको बेलामा हामीले सुख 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 भन्दै सुखको खोजीमा यो देशको माटोलाई बिर्सिरहेको बेलामा हामी एउटा गीत गाएर यो माटोलाई सम्झाउँ त। हो, म चाहिँ गीतबाट सुरु गर्छु मेरो कुरा। म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूले पनि गाउनुपर्छ। मलाई थाहा छ, दमक भनेको कलाकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि मेरोभन्दा राम्रा राम्रा स्वरका धनी मानिसहरू यहाँ हुनुहुन्छ। सबैजनाले नलजाइकन देशलाई सम्झेर, देशको माटोलाई सम्झेर है, देशको चाहिँ नि हाम्रो एकतालाई सम्झेर तपाईँहरू सबैजनाले कहिले हामीलाई सुनिरहनुहुने सम्पूर्ण यातायात व्यवसायी, मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण जो जति यो कार्यक्रमलाई चाहिँ नि सभ्य भव्य बनाउनका लागि समय खर्चेर आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रा मञ्चमा आसीन यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत अन्य मैले मान्नुपर्ने, गन्नुपर्ने सम्पूर्ण मान्यजन सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानबाट हामीसँगै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यति ठुलो विशाल तरिकाले चाहिँ नि व्यवस्थापन गर्नुहुने, आयोजना गर्नुहुने, आयोजक टिममा रहनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। मैले चाहिँ फुलको माला लिएर आइनँ, शब्दको मालाले मलाई लगाइदिएको भन्दा धेरै धेरै सम्मान तपाईँहरूलाई। त्यसो भएको कारणले यो देश बनाउनका लागि हामीलाई विदेशीको ऋण र विदेशीको जुठो चाहिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशीको ऋणमा, विदेशीको अनुदानको भरमा देशको विकास कल्पना गर्दैनौँ। तपाईँ हामी आफ्नो पाखुराको दममा यो देश बनाउन सक्छौँ त? हात देखाइदिनुहोस्, यसरी हात देखाइदिनुहोस्। हो, यो जागरण लिएर आएका छौँ। म भन्न चाहन्छु, जनता नै हो शक्ति, जनता नै हो स्रोत। जनतालाई तपाईँको छ नि जहिले जनसङ्ख्याको रूपमा राखेर शोषण गरिरहने, भोटरको रूपमा प्रयोग गरिरहने जुन राजनीतिक प्रथा छ त्यसलाई अन्त्य गरेर जनसङ्ख्या होइन जनशक्तिको रूपमा हामी निर्माण र उत्पादनमा यी हातहरू हामी लगाएर चाहिँ नि जनतालाई स्रोतको रूपमा हामी सदुपयोग गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँ श्रमदाता बन्न तयार हुनुहुन्छ? हो, त्यसो भने पक्का पनि यो देश बन्छ। हाम्रो यो श्रम संस्कृति पार्टीमा कोही नेता हुँदैन, कोही कार्यकर्ता हुँदैन। यहाँ हुन्छ त सिर्फ श्रमदाता हुन्छ। यहाँ श्रमदाताले लगाएको पोसाक र मैले लगाएको पोसाकमा कुनै फरक छैन। ल हेर्नुहोस्, चप्पलमा आइराखेको छु, होइन? यदि यो देश धनी भयो भने मात्रै मैले चाहिँ नि सुट बुटमा आउनुपर्छ भन्ने मेरो मान्यता हो है। फाटेको लुगा लगाएर 4 वर्षदेखि देश बनाउनुपर्छ भनेर ढुङ्गा बोक्ने कठोर श्रम गर्ने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि यो खालको चाहिँ नि मेहनती मान्छेहरूको समूह श्रम संस्कृतिलाई यसपालि नेपाली जनताले अनुमोदन गरिदिनुपर्छ। अनि हेर्नुहोस् हामी विकास कसरी गर्छौँ।
तपाईहरु सबैजनाको पार्टी हो यो। यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ। दुई चारजना मान्छे काठमाडौँतिरबाट पनि आए, लिएर आए, भाषण गरेर गए, होइन। यहाँबाट छुट्ने बित्तिकै यो श्रम संस्कृति तपाईँको पनि श्रम संस्कृति हुनुपर्छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भिजन बिनाको मान्छेलाई हामी सधैँ नेता मानिरहन्छौँ, होइन? भिजन के अरे भन्दाखेरि चाहिँ एडिबीबाट लोन लिने ल्याउने अरे, वर्ल्ड ब्याङ्कले ऋण दिन्छ अरे, अनि त्यो ऋणले चाहिँ कर्मचारी भर्ती गरेर आफ्नै कार्यकर्ता कर्मचारी टन्न भर्ती गरेर तलब दिने, त्यस्तो नाथे पो हुन्छ भिजन है? भिजन हुन्छ त्यस्तो है? विचार गरौँ न, आफ्नो बारीमा, आफ्नो करेसा बारीमा लसुन प्याज फलाएर खाने भयो भिजन, होइन? छिमेकीबाट ऋण लिएर तपाईँको बजार धाएर सुकिलो मुकिलो सेन्टहरू यस्तो लगाएर, कालो चस्मा भन्दा माइन्ड नगर्नुलाई, थुप्रै कालो चस्मा छ, कालो चस्मा टक्क लगाएर सुई सुई सुई, कालो चस्मा चाहिँ किन लगाएको, धुलो नदेखोस् भनेर क्या। नरिसाउनु है कालो चस्मा भन्दा, मैले त्यो सन्दर्भवश भने। त्यसो गरेर हिँड्नेलाई चाहिँ भिजन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, दमकवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देशका सबै नेताहरूको मैले नारी छामेको छु, कोहीसँग छैन भिजन, कोहीसँग छैन भिजन। भिजन भन्ने के हो भन्नका लागि, हेर्नका लागि धरान आउनुहोस्। बिना बजेटको करोडौँ अरबौँको विकास गरेर देखाइदिएको छु मैले। कुरा बुझ्नुभयो नि? बजेट छैन है, विश्व रेकर्ड राख्ने गरी हामीले चाहिँ पानीहरू लिएका छौँ बजेट बिनै। बजेट बिनै कसरी सम्भव भयो त बजेट बिनै भन्दाखेरि मैले अघि भने, जनता नै हो स्रोत, जनता नै हो शक्ति। तपाईहरुले भोट दियो भने एउटा होइन, हिजो म तपाईँको चाहिँ एउटा साधारण लिखुर लिखुर कुदिने एक्लो मान्छेले अहिले मैले काम गर्ने ठाउँमा स्थान पाएँ नि। तपाईहरुले नै हो भोट दिएर एउटा साधारण सडकको मान्छेलाई सत्ताको तपाईँको सर्वोच्च स्थानमा पुर्याउने पनि, र तपाईँले नै हो तपाईँको छैन यो देशको समृद्धि बनाउन सक्ने पनि। तर त्यो जनतालाई स्रोतको रूपमा, साधनको रूपमा, संयन्त्रको रूपमा, देशको उत्पादन र निर्माणको रूपमा लगाउन पर्छ भन्ने भिजन हुनु पर्यो नि। त्यो भिजन बोकेको दल हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भोलि बिहान 7:30 बजे धरानमा हामी चाहिँ नि हाम्रो अवधारणा पत्र पनि रिलिज गर्दैछौँ। त्यस पछाडि हामी के के गर्छौँ भने अब विकल्पको खाँचो छ। यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। अङ्ग्रेजीमा भनाइ छ, "Don't judge a book by its cover." हेर्दाखेरि हामी साना देखिन्छौँ, फुच्चे देखिन्छौँ, साधारण देखिन्छौँ, हो हो। तर ठुला देखिने, सुकिला मुकिला भएर हिँड्ने मान्छेहरूले यो देशलाई सही नेतृत्व गर्न सकेको भए आज 75 जना हाम्रा छोराछोरी मर्नु पर्थ्यो र है? देश जलेर खरबौँको क्षति बेहोर्नु पर्ने स्थितिमा अब के हुने कसो हुने भन्ने खालको अन्यलताको स्थितिमा रहनुपर्ने हुन्थ्यो र? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मिडिया मार्फत सारालाई भन्न चाहन्छु, now the time has come. अब हामी परिवर्तन हुनुपर्छ, अब हाम्रो सोच विचार परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो सोच विचार परिवर्तन गर्नुपर्छ भन्ने उद्घोष लिएर हामी यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब तपाईहरुले यस्तो नेतृत्वको खोजी गर्नुपर्छ, यस्तो नेतृत्व तपाईहरुले चयन गर्नुपर्छ। त्यो नेतृत्वको कमसेकम सबैजनालाई म त्यो भन्न चाहन्छु, विदेशी सन्धि सम्झौताहरू गरेर विदेशीले अलिकति पैसा दिन्छ र म चाहिँ यसो होइन बाटोहरू बनाउँछु, बिजुलीहरू, होइन, त्यो गलत, गलत। 30 खर्बभन्दा धेरै तपाईँको चाहिँ सार्वजनिक ऋण पुग्न आँटिसक्यो, कहिले तिर्ने? कतिलाई त 1 खर्ब लेख भन्यो भने त्यसको पछाडि कतिवटा जिरो भने त्यो पनि लेख्न आउँदैन होला, होइन? यति धेरै पैसा चाहिँ विदेशी ऋण लिएर हामी चलिरहेका छौँ। जसरी हामीले छिमेकीबाट ऋण लिएर तपाईँको चल्नु थाल्यो भने भोलिको दिनमा आफ्नो घर घरेरी लिलाम गरेर टाप दिनुपर्छ, त्यसरी नै भोलिको दिनमा हाम्रो देश गुम्ने स्थिति नआओस् भनेर हामीले श्रम संस्कृतिमा यहाँहरूलाई बोलाइराखेको कुरा, श्रम संस्कृतिले त्यो भन्न खोजेको कुरामा जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो। एउटा दलाल बिहानै उठ्छ, होइन? र अब त्यसले कसलाई ठगौँ, कताको कता सेटिङ मिलाउँ भनेर प्लान मिलाउँछ।